मेरो जीवन परिवर्तन गरिदिएको र सबभन्दा ठुलो पाठ मैले सिकेको चाहिँ 4 कक्षामा एउटा है। हजुरबासँग सत्सङ्गमा जान्थेँ म। अब बिदामा गएको बेलामा शनिबार अनि एकादशी त्यस्तै पूर्णिमा के केमा भइरहेको हुन्थ्यो नि सत्सङ्ग नजिकको मन्दिरमा। अनि वरिपरिको गाउँको समुदायमा भएको सबैजना बा आमाहरू आएर गएको नि ग्रुप थेरापी जस्तो हो क्या त्यो, यस्तो सपोर्टिभ इन्भाइरोमेन्ट हुन्थ्यो। हजुरबाले एकचोटि भन्नुभएको थियो, हाम्रो मनमा हजारौँवटा राम्रा नराम्रा कुराहरू आउँछन् जान्छन्। अब सोच्दै नसोच्ने कुरा पनि, सोच्दै नसोचेको कुरा पनि मनमा आउँछ, सोच्दै नसोचेको कुरा पनि हुन्छ नि, हुनै नसक्ने, कसैलाई भन्नै नहुने कुराहरू पनि आउँछ है, अनि जान्छ। तर हामीमा भर पर्छ कि राम्रो कुरामा फोकस गर्ने कि नराम्रो कुरामा फोकस गर्ने भनेर के ध्यान दिने भनेर। अनि म त्यहाँ 4 कक्षाको भनेपछि कति 10 वर्षको जति थिएँ, 8, 9, 10 वर्षको होइन। मेरो मनको कुरा कसरी थाहा पाउनु भयो हजुरबुवाले भन्ठानेको थिएँ कि मैले चाहिँ होइन। अनि त्यसपछि मलाई त लाज लाग्यो कि आँखा जुदाउन नि सकिनँ कि एकछिन, ला मेरो मनको कुरा पढिदिनु भयो क्या, मैले त चाहिने नचाहिने कुरा सोचेको थिएँ। अब 4 कक्षामा हुँदाखेरि त्यो 9-10 वर्ष हुँदाखेरिको नचाहिने नचाहिने कुरा सोच्या भने अब त्यहाँ भुटेर राखेको मकै होस् अथवा के होस् चोरेर खाने भने जस्तो अथवा हुन्छ नि त्यो के के नचाहिने कुरा भने के हुन्थ्यो र होइन। ला हजुरबाले थाहा पाउनु भयो, मेरो त सबै कुरा थाहा पाउनु रहेछ, बर्बाद भयो भनेर मलाई कति दिनसम्म चाहिँ। अनि त्यो कुराले चाहिँ मलाई जीवनमा यति सजिलो बनायो क्या। साँच्चै नै हामीले राम्रो नराम्रो दुइटै कुरा सोचिरहेको हुन्छौँ, हजारवटा आउँछ जान्छ, ए कतिवटा भन्नुभयो क्या। अनि त्यसले मलाई सोचौँ हो त है साँच्चै। अनि नराम्रो कुरा के आयो भने त्यो राम्रो नराम्रो दुइटै हो, जुनमा ध्यान दियो त्यहीमा हुन्छ भनेर मलाई त्यो लेसनले अहिलेसम्म त मलाई त्यसले फरक पारेको छ कि मेरो जीवनमा धेरै कुराहरूलाई राम्रो नराम्रोमा कति समयमा भनौँ न, यहीँ पनि यहीँ तपाईँहरूको अगाडि भिडियो लिएर आउँदाखेरि पनि होइन, मैले कति कुराहरू लिएर आउँछु नि। अब मेरो एक्सपिरियन्स, खास त मैले मेरो अनुभवहरू सेयर गरेर कसैलाई हेल्प हुन्छ भनेर आफूले आफूलाई यस्तो भनरेबल बनाएर होइन, आफ्ना कमी कमजोरी राम्रा नराम्रा सबै कुरा प्रस्तुत गरेको छु नि। यहाँ कतिजनाले लेख्नुहुन्छ, तँलाई थाहा छ, तँलाई कसैले पनि जज गर्दैन भन्न ठानेको, हामीले कति जज गर्छौँ तँलाई, तँलाई कि आफूलाई के के जान्ने ठानी छस् भनेर लेख्नुहुन्छ कतिजनाले के मलाई मेसेज पठाउनुहुन्छ प्राइभेटमा। अथवा तँलाई त को हो र यस्तो कुन्नी के के हो, तैँले भनेको मात्र ठिक हुन्छ भनेर कतिजनाले होइन, कतिजनालाई फरक पऱ्यो। अनि म चाहिँ नि अथवा कतिवटा नेगेटिभ कमेन्ट आउँछ, कतिवटा के भने, अनि म चाहिँ मेरो इन्टेन्सन चाहिँ राम्रो छ होइन, मलाई राम्रो छ जस्तो लागेको छ, कसैलाई फरक परेको छ, मेरो काम गर्ने हो। अब तपाईँहरू काम मलाई जज गर्नुहोस् जे गर्नुहोस् तपाईँहरूको जिम्मा कुरा हो, म त्यसमा ध्यान दिने कि त्यसमा ध्यान दिने भनेर आफूले आफूलाई थाहा छ। मभन्दा धेरै पढ्नुभएको धेरै विज्ञहरू धेरै ज्ञानीहरू कतिजना हुनुहुन्छ होइन, कतिजना हुनुहुन्छ नि। अनि मैले के तर खै मैले उहाँहरूको भिडियो देखाएको छैन, मेसेज मात्र पठाउनुहुन्छ, मभन्दा जान्ने कतिजना हुनुहुन्छ। म नि अनि सोच्छु ल कसैले गर्दैन भने गर्छु, जान्ने नजानेको जे छ भनेर गरिरहेको छु कि। मैले चाहिँ त्यो हो क्या पाठ सिकेको एउटा चाहिँ त्यही हो कि कुरा चाहिँ होइन। हरेक मोडमा म आउँदाखेरि चाहिँ म आफूले आफूलाई राम्रो नराम्रो दुइटै हुन्छ, केमा चाहिँ ध्यान दिने भन्ने कुरा के। अनि कहिलेकाहीँ मलाई डर लाग्यो, केही कुरामा मलाई रिस उठ्यो, केही कुरा चित्त बुझेन भने म आफूलाई होइन यो उसले यस्तो भयो होला होइन होला भनेर उसको सधैँ आफूलाई फिल भएको कुरा होइन म डिनाइ चाहिँ गर्दिनँ है, आफ्नो इमोसनलाई चाहिँ डिनाइ गर्दिनँ। फेरि एउटा कुरा चाहिँ जेलाई पनि पोजिटिभ मात्रै हेरेर नि भने जस्तो टक्सिक पोजिटिभ पनि होइन। मलाई के नराम्रो लागेको छ, मलाई केही चित्त बुझेको छैन, मलाई केही नराम्रो महसुस भएको छ भने मैले आफूले आफूलाई पर्मिसन पनि दिन्छु क्या फिल गर्नको लागि होइन, ए यस्तो भएको मलाई यो कुरा चित्त नबुझेको रहेछ, मलाई यो कुराले भनेर आफूलाई आफूलाई अनुमति दिन्छु क्या महसुस गर्नको लागि। यो कुरा चाहिँ नि तपाईँले पनि याद गर्नु न, तपाईँलाई तपाईँको जीवनमा चाहिँ कसले के भनेर के फरक परेको छ हुन त होइन। अनि त्यसले गर्दाखेरि मलाई कति सेल्फ रिलायन्स हुनको लागि पनि हेल्प गर्यो कि कति कुरामा। तपाईँहरू पनि लेख्नु न है के कुराले हेल्प गरेको।